तिनजना
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आज चाहिँ मैले अर्कै मोबाइलबाट भिडियो बनाएको छु, त्यही भएर म कति राम्री आएको छु भन्ने नमिल्ने। हामी चाहिँ आज गाउँ भिजिटमा हिँडेको साथीहरू भने। हेलो भन, हेलो भन्नु, हाई भन्नु।
हेलो, हाई।
हामी कहाँ जाने अरे?
हामी घर जाने हो। जाने हामी।
हामी चाहिँ मकै खोस्टाएर छोडाएर छोड्ने अब त्यहाँ माथि गएर हामी खानासाना खाएर पुरै रेडीका साथ यता गाउँतिर निस्केको। अब कति राम्रो आएको, ओ my goodness हो क्या। बेली नेपालीको लागि यो भिडियो हो क्या। यहाँ
जाउँ
आउनु छिटो। बेली नेपालीको लागि यो घर है।
हाँ?
ए हजुर खोइ ए ल ल होइन कि यहाँ घर देखाएको कि। हत्तेरिका कति ढडाङ ढुडुङ आया कस्तो टाउको चिलाएको हो कि।
मेरो भिडियोलाई डिस्टर्ब।
घाम लागिसक्यो कतिखेर हामी नुहाउन भनेको त पुरै।
पानी त यहीँ माथि सुक्खा तालले ल्याएर कति मजा हो।
हेलो काली, हेलो भन्न, हेलो भन ल, भन न छिटो।
तिमीलाई मेरो भ्लगमा स्वागत।
हेलो। भर्खर भात पकाएको हो क्या हो। यहाँ चाहिँ पुरै
हेलो काली।
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ यहाँ चिलाएर पुरै। के भनेको?
त्यहाँ थियो कि त्यहाँबाट आउँदाखेरि
आया। ल अब हामी के के गर्छौँ पुरै देखाउँछौँ। हामी चाहिँ यहाँ आइपुग्यो, बल्ल घरबाट यहाँ आइपुग्यो। अब यहाँ हामी मकै खोस्टाएर छोडाउने कार्यक्रमको लागि हामी यहाँसम्म आएको हो क्या लास्टमा। अब भेट्दै गरौँला साथीहरू, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला मेरो भिडियो हेरेर क्या होला। हामी चाहिँ यहाँ पालिस लाउँदैछौँ है साथीहरू। मैले कता फर्काएर भिडियो गरेँ, यता फर्काएर यो लेभलमा बनायो भने त कस्तो नमिल्ला र।
त्यस्तै
This is she is artist अनि म चाहिँ के भन्छ अरे, के भन्छ अरे आर्टिस्ट अनि त्यो पसल ग्राहक, म ग्राहक भनेर क्या छु।
यस्तो के छ दुईपट्टि लाउने
होइन। हामी चाहिँ यस्तो पालिस हात चाहिँ इग्नोर गर्ने, मेरो हात लाग्यो।
काली।
ओ जेठा भाइ पालिस लाउने हो?
ए लाउँदिनँ
लाउनु।
त भात खाएन काली?
मैले कहिले पनि लाउँदिनँ।
भर्खर भात पकायो नि यहाँ भाइ, कति सानो तौलियो भात पनि।
त्यो
यति भात त म एक्लै तोर्छु होला। कहिले तरकारी पकाएर कहिले भात खाने होला। हेर न चयाँ त भराल भराल झऱ्यो त मेरो टाउकोबाट त। यहाँ त कति सेतो हुन्छ नि घाम पानीको छाता। उल्टै हुन्छ क्या भिडियो यसरी। वा यस्तो भए पो हुन्छ र नङ त आफ्नो त यस्तो मेरो यो पाँचवटा औँलाको जोड्यो भने यत्रो हुन्न होला।
बिफोर हो क्या?
बिफोर अनि आफ्टर। अनि के भइरहेछ फेरि आफ्टरको साथमा म आइसकेँ साथीहरू भन्न नमिल्ने। यहाँ भिडियो बनाउँदा पालिस लाएर भ्याएकै छैन। आफूले पकाउनु परेन भन्ने रे, आफूले चाहिँ नपकाउने। यहाँ 1000 रुपियाँ रहेछ मोबाइलको पछाडि पार्टी खान जानु। कता हो पार्टी खान जाने? चटपट।
बोयफ्रेन्डको बर्थडे पार्टी हो क्या।
बोयफ्रेन्डको बर्थडे पार्टी। Oh my God, देऊ हामीलाई पार्टी छिटो हो क्या।
आज
आजै हो ल काली, ल हामी दुईजना मिलेर बोयफ्रेन्डको बर्थडे पार्टी माग्न पर्ने भयो।
मैले मेरै बर्थडे पार्टी त दिइनँ एउटा चक्लेट पनि।
हेलो, तिम्रो बर्थडेमा त म आएको थिइनँ, तिम्रो बोयफ्रेन्डको बर्थडेमा आयो, मलाई चक्लेट देऊ। ए चक्लेटले त हुन्न, पार्टी दिनु पऱ्यो। पार्टी चाहिँ चटपट भए पनि हुन्छ। के अमिलो काटेर पार्टी खाऊँ क्या।
ल
फेरि भरे गालामा झ्याम्की झ्याम भन्ने रिप्लाई आउँछ है मेरो। खुब मेरो कुरा काटे खानु भन्न भेटाउँदैन कसै कसैले हो क्या।
छन् मेरो।
आफन्तीजन हो क्या, मेरो आफन्तीजनले।
काली किन यस बेला भात तरकारी? तिमी कता गएछौ?
म त गोरी भएछु क्या यता आएको त। आफ्नो तारिफ आफै भनेको यही हो। आयो साँच्ची हो क्या, त्यस्तै फिल भइरह। घरमा त कति काली हुन्थेँ म।
अच्छा।
ओहो भन, मकै दिए पनि हुन्थ्यो नि छोडाउन फस्टाउन। ओ भाउजू, भाउजू छिटो आउनु न।
लुगामा
उहाँ बसेर ल आएँ अरे। भात त खाइसकेको, अहिले पछि खाने।
भात खाएन। ल समा
हुन्थ्यौ के सबैले देख्छन् के को, अरूले देख्दैनन् के अरे, तिम्रो फुपूहरूले देख्नुहुन्छ।
कस्तो बोलो भाइ।
कस्तो बोलो।
सुरु।
ए साथीहरू, हामी चाहिँ यस्तो मकै खोस्टाउँदैछौँ। या मकै चाहिँ यस्तो राम्रो हो।
मैले त्यो 1000।
हेर न पैसा मागेको।
त्यो 1000।
बोयफ्रेन्डको बर्थडे पार्टी खानु भने हामी कहाँ पैसा दिनु न।
ए च्यापमा गरेकोहरू।
हेर न के भनेको त्यो, के भनेको त्यस्तो
भिडियो बनाएको यो अरूले पनि देख्छन्, अरूले पनि देख्छन् भिडियो।
ए हामी उ गरेको।
बोलेको सुन्छन् है।
ए मैले त्यो 1000 रुपियाँ दिए भनेको मैले।
कहाँ छ? दिन्न, दाइले दिएको पैसा।
दाइले।
होइन, हाम्रो दाइले।
ए
मेरो नाम दिन्छन् दाइले।
दिए होला र एक रेट।
मेरो नाम
आफ्टर र बिफोर है। आफ्टर कस्तो थियो अनि ए के हो, म त उल्टो भनेको कि क्या।
बिफोर कस्तो थियो, आफ्टर कस्तो भयो।
इङ्ग्लिसमा ट्यालेन्ट भएपछि यस्तै हो कि। ल साथीहरू, फाइनली हामीले चाहिँ मकै यत्रो खोस्टाएर भ्यायौँ। मकै चाहिँ खासै धेरै रहेनछ, त्यही भएर म चाहिँ यति मकै लिएर तल लगेर यसलाई छोडाउने, अनि त्यसपछि त्यो बोरामा हाल्ने अनि घरतिर।
यता छिन हाम्रो गोरी।
हेलो भन न, हेलो भन न, तिम्रो बाबाले देख्नुहुन्छ, हेलो भन न, हेलो बाबा भन।
हो के? हेलो हेलो भन्न थोती। बोल न के।
भयो अब मकै फस्टाएर चाहिँ हात पुरै यस्तो भएछ।
मेरो पनि भयो,
मलाई त कति हाँसे के हो भन्नु भेट्नु हुँदैन, म गोरो हो क्या लास्टमा त, फुस्रो गोरो।
म पनि गोरे।
हो क्या, बच्चाहरूले खाना नि जति।
यो चाहिँ दाइ हो भने।
हेलो भन्नु न, हेलो भन्नु न। जेठी आमाले जति हेलो भने पो हुन्छ र। अमिलो निचारेर खाने भात, भात अमिलो हालेर खाने।
हामी निचेर खान्छ भात।
साथीहरू, हामी चाहिँ फेरि खाना खान लाग्यौँ। हामीले अघि नै एकचोटि खाना भएन, म यत्रो खान्न नि, यस्तो तेल हेर त, म यो तेल खानै सक्दिनँ।
त्यसलाई होइन यो।
ल कि ल, यति खाने ल छिटो।
होइन कि त्यसले होइन होइन होइन।
ए म त यो तुर्दिनँ, फेरि फालिदिन्छु, म त फेरि बेहोरा छैन। ओ जेठा ल के अहिले फाल्न भन्न ल नि।
फाल्दैन खा।
कालीले खान्छु अहिले, राखिदिन्छु, यो पनि राखिदिन्छु।
मासु धेरै भएर यो चाहिँ
अनि अस्तिदेखि मासु खा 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 खा, जतिखेर पनि मासु खा खा म बिहोस हुन लागिसक्यो मासु खाँदा खाँदा।
ढले ढले। तिमीहरू भात खानेन?
अमिलो हो क्या चर्को भए चाहिँ। ओ काली भात खाने होइन?
छैन
मासु। हामी चाहिँ हाम्रो घर हेर्न आएको साथीहरू। हाम्रो घर चाहिँ यहाँनिर थियो पहिला, अहिले चाहिँ छैन। हाम्रो घर सबै भत्काइसक्यो। यो चाहिँ हाम्रो छेमाहरूको घर हो। हेर है हाम्रो घर, हेर यहाँ, हेर तिमीहरूको घर।
यस्तो
मैले भिडियो बनाएको छु। कुखुराको खोर त्यस्तो भएछ अनि घर यस्तो भएछ। अनि बारीहरू हेर पुरै यस्तो भएछ, सबै बारीहरू यस्तो भएछ।
के त?
हाम्रो बारीहरू हो त्यो, बारी हुन्छ नि पुरै झ्याडीले ढाकेर हैरान।
अनि यो चाहिँ मैले
अनि यो चाहिँ मैले रोपेको मेहेन्दीको बुटो, पहिला पहिला हामीले कति थिचेर हातमा लगाउँथ्यौँ, रातो हुन्थ्यो हात पुरै। यत्रो ठुलो भएछ यो बुढो भएछ यो बुटो चाहिँ। हामी यहाँदेखि तलतिर हिँड्थ्यौँ सबै।
यो पनि घर थिएन पहिला चाहिँ, यो नयाँ बन्यो।
यहाँ चाहिँ घर थिएन पहिला, अहिले नयाँ बनाएको हो क्या। यता तलतिर चाहिँ सबै थियो घरहरू। अनि यहाँदेखि मासतिर जाने बाटो, अझै यहाँदेखि गाउँमा जाने बाटो, यहाँदेखि मासतिर चाहिँ उकालो चढ्नु पर्छ, यता चाहिँ खासै उकालो चढ्न पर्दैन हो क्या। यहीँ हो हाम्रो घर, यहीँ हो भन्ने क्या। पुरै आँगनहरूमा झ्याडी उम्रेर यस्तो भएछ, घर भत्किएर यस्तो भइसकेपछि। ए
भाडामा चाहिएमा सम्पर्क गर।
अनि बुङ्गुरको खोर यस्तो भएछ, भान्सा यस्तो भएछ, भान्सा
ए मकैको ढन्डे छेक्याएर ढोका त।
गोठ त यस्तो भएछ। आमा यहाँ त साग रहेछ त, सबै न्युरोको बुटोहरू उम्रेर बसेछ।
बेलको रुख पनि त्यत्रो भइगयो।
ए त्यहाँ बेल थियो,
टोइलेट साह्रै आउँछ टोइलेट तर
बेलको रुख त देखाएन अहिले। अनि यहाँ पानी लिएर आउने यिनीहरूले आउँदाखेरि। अनि पहिला पहिला मामा घर हिँड्दाखेरि खालि यो बाटो जान्थ्यौँ, होइन यहाँ माथिबाट जान्थ्यौँ, अनि माथिबाट उताडि झर्थ्यौँ।
किन त?
खै यताबाट हिँड्थेनौँ कि खालि यता माथिबाट हिँड्थ्यौँ। कति लोजन लोजन तै हो त तार फेरि
त्यो त होइन।
पुरानो हो त्यो। घरको अवस्था यस्तो भएछ रे, चाबी सबै चाबी लाग्यो, चाबी नै छैन केही पनि। कसले हो यहाँ ब्याग झोला झुन्डाएको?
के छ?
केही न केही।
कुछ भी नहीं है।
फाइनली हामीले चाहिँ यो घर भिजिट गरेर भ्याइयो। हाम्रो घर यही हो, पहिला हाम्रो घर यहीँ थियो, अहिले चाहिँ हाम्रो घर सबै भत्काएर यो चाहिँ छ्यामाहरूको घर चाहिँ छ, हाम्रो चाहिँ छैन घर। कसले त्यहाँ केरा पनि रोपेको रहेछ। जेठ जेठ बाले, जेठ जेठ बाले
यहाँ के हराएको चाहिँ यो पनि हरायो क्या।
हरायो, कस्तो हरायो।
ऊ त्यहाँ छ लाखौँ, त्यो चाहिँ खाइयो भनौँ अब।
साह्रो चिलाएको।
ल यति हो, अब फेरि भेट्दै गरौँ ल। अरू पनि गाउँ भिजिट गर्छौँ हामीले आज, अरूबाट सब देखाउँछौँ है हजुरहरूलाई, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ खन्योको बुट छ है साथीहरू। हामीले चाहिँ पहिला अलि सानो सानो हुँदाखेरि यो खन्योलाई टिपेर पुरै हामी मात्रै घर बस्दाखेरि पनि यो खन्यो टिपेर पुरै तेलमा पकाएर खान्थ्यौँ। को कोलाई याद छ हेर्नेले कमेन्ट गर्ने। हामी दाइ बहिनीहरू मिलेर सबै खान्थ्यौँ कि यस्तो खन्यो टिपेर पुरै। त्यहाँ बुटो छ, अहिले त पाक्दैन होला सायद, खाने बेला भएको छैन होला।
पाक्छ।
पाक्छ र?
आजभोलि त पाक्दैन।
अझ पनि पाक्ने।
हो,
जाउँ न हेर्न।
जान्छु।
ल हामी चाहिँ त्यहीँ हेर्न जान्छौँ है।
मेरो साथ आउनुहोस्।
मिल्ने हो क्या। माटो कालो पाक्न त पाकेको रहेछ। मेरो मकाले नि, मेरो मकाले नि अब यतातिर। ए, यहाँ चाहिँ खोइ बना भिडियो। यहाँ चाहिँ खन्यो पाके रहेछ। वा हो क्या, म चाहिँ हजुरहरूलाई टिपेर देखाउँछु।
भेन्डी।
Oh my goodness, oh my goodness. ए कता हो? खन्यो पाके रहेछ रे साथीहरू।
यता हेर न एकछिन, यस्तो गर न अहिले।
एकछिन, अहिले धेरै खन्यो टिपेर अहिले थम्बनेलको लागि। ए, खन्यो भेटाएँ यति धेरै। फाइनली साथीहरू, पहिला जस्तो यस्तो पाकेर रहेछ। हामीले चाहिँ पहिला यस्तो पाकेको नभेटाएर काँचो पनि टिपेर पुरै बनाउँथ्यौँ के, के भन्छ, तेलमा पकाउँथ्यौँ कि।
डाँडोमा भुटेर।
पहिला डाडुमा भुटेर खाएर मिठो भएर लास्टमा कराईमै आधी कराई पकाएको त नमिठो भएर सबै फालिदिएको कि। आइ फाइनल्ली अब यसलाई हामीले घर गएर धोएर खाने हो।
लिएर त
थाक्दै थाक्दै।
जाम भयो।
साथीहरू, हामी चाहिँ जान लागेको पुलमा घुम्न। आमामामा, यहाँ त आमामामा यस्तो भएछ हौ। ए पुरै यहाँ चाहिँ नारायणी, यो कालीगण्डकी हो, यो चाहिँ कालीगण्डकी। यहाँ चाहिँ पहिला यस्तो थिँदै थिएन, अलिअलि मात्रै पहिरो जान्थ्यो। अहिले त पुरै डाँडै पाखे उहाँ माथिबाट राम्रो राम्रो। त्यही भएर यहाँ पहिरोग्रस्त क्षेत्र भनिया छन्।
मेरो त पुलमा घाम गइरहेछ।
त्यही भएर छिटो छिटो जानुपर्छ हामी चाहिँ। ऊ उहाँ पर पुल छ कि, अनि त्यहीँ पुलमा जानु लाग्यो। यहाँ हल्लाएर मोबाइल कोही देखिन्छ देखिन्छ। बाटो त पुरै पिच भएर छ।
मलाई पनि लैजाऊ न सरर बुलेट बाइकमा।
उहाँ पुल छ कि, त्यही पुलमा घुम्न जाने हामी दुईजना भएर। कहाँ जाने अरे?
पुलमा।
के गर्न?
घुम्न।
अनि अरू?
फोटो खिच्न।
त्यो बार लगाएको होला, बार सार भत्काए जस्तो।
भत्का।
यस्तो पुरै डाँडै पाखे। पहिला यस्तो थिएन त है यता त। आम्मा,
पहिरो गएको।
पुरै पहिरो गएर पहिला यस्तो थिँदै थिएन। चप्पल त पुरै अगाडि अगाडि पुग्छ त, लेभलभन्दा अगाडि। यता पनि हेर्न पर्यो, यता पनि पुरै यस्तो यस्तो भइछ नि यस्तो। त्यही भएर हजुर घाम पानीको छाता ओढौँ आधा आधा। सब मोबाइल तेर्स्याउँदै हुनुहुन्छ। हामी चाहिँ पहिला पहिला यहाँबाट यता माथितिर पुरै घाँस काट्न हिँड्थ्यौँ है। ऊ त्यहाँ माथि त हेर त कति राम्रो घाँस रहेछ नि। पुरै घाँस काट्न जान्थ्यौँ है, यहाँदेखि माथि माथि जान्थ्यौँ, अनि कता कता पुग्थ्यौँ। पुरै पहिरो झरेर अहिले त उक्लिन सक्ने बाटै छैन। यहाँ मात्रै रहेछ बाटो, अन्त बाटै छैन। पुरै त्यता त्यता सब बाटो त छेकिएछ, नत्र त यता माथितिर जाने बाटो कति थियो, घाँस पनि कति पाइन्थ्यो है। ए यता तलतिर जान्थ्यौँ, यता माथितिर जान्थ्यौँ, अनि घाँस काट्थ्यौँ धेरै धेरै हामीले। अहिले त बाटो छैन एउटा पनि।
टोपी लायो तिमीले? मैले त लाइनँ त बिर्सेर।
लाएको मैले त।
लाउ भनेर देश लाउनु परेन क्या। हो क्या, मान्छे पनि छैन नि एउटा पनि। त्यो कान्छी भाउजूको बहिनीहरू पनि आउनु भनेको थियो त आएन। यस्तो पुरै के छैन कि, पुरै पहिरो झऱ्यो थात। यहाँ पुल छ, हामी यहीँ आएको हो साथीहरू। यता त आजभोलि त बसिराख्न पनि डर लाग्ने।
के गर्नु त?
म चाहिँ टोपी लगाएको थिएँ, टोपी सोपी निकालेर झन् नजिक आयो, झन् टोपी सोपी निकालेर नक्कल पारेर क्या। कति टाढा हो कि, पहिला चाहिँ यता कता थियो तुइन, तुइन त आजभोलि त पुरै बन्द भएछ नि। खर पाइँदो रहेछ त्यो यता, त्यो त पारी होइन। अनि अस्ति नै न हामी काट्न आउने भन्दाखेरि जेठबाले खरै छैन भने।
काट्न कहाँ?
त्यही के तोरण बनाउनलाई खासमा म तोरण बनाउन खर लिन आउनु भनेको थिएँ, त्यतै फर्काएको छु, खर लिन आउन भनेको थिएँ, त्यहाँदेखि प्लानिङ भएको हो।
यता कता फर्काएको थियो? आउनु भनेको
तिमीले टापुतिर भिडियो बनाइदिएर कस्तो आउनु मन लागेको क्या, त्यसो म पनि जान्छु न भने, ए मलाई त कस्तो जानु मन लाग्यो मझ डाँडा भनेको। अनि त्यसपछि म पनि खर लिन जाने प्लानिङ थियो खासमा नि, अनि त्यहाँबाट फेरि खर फेरि त्यतै पाएँ। अनि त्यसपछि
तोरण बनायो।
अनि तोरण पनि बनाएँ। अनि त्यहाँबाट आउँछु भन्दा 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 झन् तिहार लागेपछि धान काट्ने बेला भयो। धान काटेर बेसी बल्ल फाइनल्ली आयो क्या। आया यहाँसम्म रहेछ पिच, नपिच त है, पुरै पिच त हराएछ यता त। यहाँबाट उता बल्ल पिच
यता गरे छैन कि पिच नै, यहाँबाट त्यहाँसम्म गरे भयो पिच त।
गरेँ होइन। ए म त हराएको होला भने।
यो पहिरो गएको नि त नि त्यो भएर।
ए ओइसन हे बात। ए हामी चाहिँ आइपुग्यौँ झलुङ्गे पुलमा फाइनल्ली।
अस्ति चाहिँ हामीले दाउरा काट्न कि दाउरा काट्नै आउँदाखेरि उता तलतिर कुखुरा देखेको, अनि पारीतिरको मान्छेहरूले कुकुरले टोकेको कुखुरा ल्याएर यता फाल्दा रहेछन्।
यहाँबाट तल
अन्त दौडेको के बेसरी कुकुर फेरि, अन्त दौडेको क्या हामी फेरि समाउन कुखुरा भनेर त वन कुखुरा भन्नुभयो नि, त्यो वन कुखुरा पनि होइन, घरकै कुखुरा रहेछ। अन्त फेरि दौडेर आएको, घारी पनि नभनेर यस्तै घारी थियो नि त, अन्त दौडेर गएको। पछि लास्टमा त त्यो कुखुरा त कस्तो कुहिएको रहेछ कि,
यस पुलमा आइपुग्यौँ। यस्तो गर्नुपर्छ अरे कि पुलमा ढोक गर्नुपर्छ अरे हो क्या, पारीबाट मान्छेहरू आएको।
कुहिएको के, तर त्यो कुखुरा अन्त खायो।
ए पानी पानी, हामी पुलमा पनि आइपुग्यौँ फाइनली। मेरो चाहिँ मोबाइल अब खोल्टीमा हाल्नुपर्छ, किनभने सपनामा अलि नराम्रो देखेको छु मैले।
सपना देखिसकेको मैले।
मेरो मोबाइल खस्यो भने त बर्बाद, म त हुन्छ क्या, मोबाइल खस्यो भने त बिस्तारै बिस्तारै बोलेको के अरे, कसले सुन्ने हो र म बोलेको। आया
मेरो मोबाइल भुइँमा खस्यो, ए भुइँमा खस्यो भने बिग्रियो।
त साथीहरू हामी चाहिँ पुलमा घुमघाम गरियो, फोटो पनि खिच्यो, भिडियो पनि बनाइयो, टन्न क्या। छु छु छु, जाडो पनि भयो, घाम पनि डुब्यो, अँध्यारो पनि भयो। हामी चाहिँ लाग्यो घरतर्फ।
घाम मऱ्यो।
अब अँध्यारो भइसक्यो, नारायणीको छेउमा धेरै बेर बस्न त भएन नि, कस्तो लास्टै चिसो जाडो हो कि होइन?
कति यस यस, मुझे जाडो नै भएको छ।
जाडो नै भएको छ।
यसलाई जाडो नै भएको छ अरे, मगरहरू जस्तो यसलाई भन्यो।
ए
क्या हामीले चाहिँ यति धेरै फोटो पनि खिच्यो, भिडियो पनि बनायो, टिकटक पनि बनायो क्या बनायो।
छ।
अब चाहिँ घरतिर लाग्यो। जाडो चाहिँ लास्टै छ, लास्टै। ल जस्तो भए पनि ल अब चाहिँ आजलाई यति नै। जस्तो भए पनि भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, माया गरिदिनु होला साथीहरू भन्दै आज मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई बाई भनौँ।
Bye bye bye.